कार्यक्रमका प्रमुख अतिथि 95 वर्षको उमेर पुगिसक्नुभएका, देवत्व प्राप्त गर्नुभएका वरिष्ठ शिक्षासेवी दानवीर, मध्यपश्चिम विश्वविद्यालय स्थापनाका लागि मौद्गल्य सेवा समाज नेपालले सुर्खेतमा आयोजना गरेको तात्कालीन धनधार्याचल ज्ञान महायज्ञ मूल समारोह समितिका अध्यक्ष, आजको कार्यक्रमका प्रमुख अतिथि यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष आदरणीय मोती प्रसाद सापकोटाज्यू, विशिष्ट अतिथिको रूपमा रहनुभएका यस वीरेन्द्रनगर नगरपालिकाका नगर प्रमुख एवं नगर शिक्षा समितिका अध्यक्ष आदरणीय मोहनमाया ढकाल भण्डारीज्यू, विशिष्ट अतिथिको रूपमा रहनुभएका सामाजिक विकास मन्त्रालयका सचिव शिक्षाविद डाक्टर भोजराज शर्मा काफ्लेज्यू, यस वडाका वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, मैले नगर उपप्रमुखज्यूलाई पनि देखिराखेको छु, उहाँलाई पनि म यथोचित सम्बोधन गर्न चाहन्छु। सम्पूर्ण शिक्षाप्रेमी महानुभावहरू, विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष विमल नेपालीज्यू, पूर्व अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, विभिन्न छात्रवृत्ति कोषका चाहिँ संस्थापकहरू, परिवारका सदस्यज्यूहरू, अभिभावकज्यूहरू, कलाकार, साहित्यकार, खेलाडी, पत्रकार, समाजसेवीज्यूहरू, हाम्रा अति आदरणीय अभिभावकज्यूहरू, शिक्षक गुरुवर्ग, विद्यार्थी भाइ बहिनीहरू सबैमा एकमुष्ट नमन गर्न चाहन्छु। यस जननमुना माध्यमिक विद्यालयको स्थापना समुदायको आवश्यकता र सक्रियतामा राणाकालमा नै भएको थियो। विक्रम सम्वत 1990 साल ताका नै वेद, चण्डी, रामायण वा महाभारत पढ्ने पढाउने गरी पण्डित र ज्योतिषहरूको प्रयासमा विभिन्न घर घरहरूमा केटाकेटीहरूलाई जम्मा गरेर रातिको बेलामा दियालोको भरमा सञ्चालन गरेका कक्षाहरू नै यस विद्यालयका सुरुवातका कक्षाहरू हुन्। गोठीकाँडा, बैलकाँडा, कटुकुवासम्मका मानव बस्तीहरूले घर घरमा उठाइएका अन्नपात र थोरितिनी नगदको बलमा बलेको शिक्षाको दियालोले टाढा टाढासम्म उज्यालो छर्दै आएको छ। आज पर्यन्त लाखौँ मानिसहरू यही दियालोको उज्यालोबाट आलोकित हुने सौभाग्य प्राप्त गरे। विक्रम सम्वत 2006 सालमा औपचारिक शिक्षा आरम्भ गरेको यस विद्यालयले राणा शासन समाप्त भए पश्चात अर्थात् 2008 सालमा सरकारबाट स्वीकृति प्राप्त गर्यो। यसको एउटा जीवन्त साक्षी आजका प्रमुख अतिथि मोती प्रसाद सापकोटा नै हुनुहुन्छ। तर फकत स्वीकृति मात्र प्राप्त गरेको थियो, स्रोत साधन र शिक्षक भने दिएको थिएन। त्यति बेला विद्यालय चलाउने जिम्मा भनेको समुदायकै थियो। यो विद्यालयले समुदायले जन्माएको र समुदायले हुर्काएको विद्यालय हो। यस विद्यालयको उन्नयनमा हजारौँ शिक्षाप्रेमी, शिक्षासेवी, शिक्षाविदहरूको अथाह लगानी छ। आजको दिनमा म उहाँहरूप्रति नतमस्तक हुँदै स्मरण गर्न चाहन्छु। उहाँहरू हाम्रा लागि सदा सर्वदा वन्दनीय हुनुहुन्छ। यो हाम्रो गौरवमय विगत हो। आज यही विद्यालय शैक्षिक गुणस्तरसहित बहुआयामिक प्रगतिका दृष्टिबाट राष्ट्रिय रूपमै चर्चित र प्रतिष्ठित बनेको छ। नेपालका धेरै विद्यालयका लागि सिकाइको स्रोत केन्द्र नै बनेको छ। सयौँ विद्यालयहरूको शैक्षिक भ्रमणको गन्तव्य पनि बनेको छ। सामुदायिक विद्यालयहरूको शैक्षिक स्तर खस्किरहेको छ भन्ने डङ्का पिटिरहेको बेलामा कर्णालीवासीहरूको पहिलो रोजाइको विद्यालय बन्न सफल भएको छ। अन्य सामुदायिक विद्यालय, सामुदायिक हुन् वा निजी विद्यालय, सबै विद्यालयबाट यसै विद्यालयमा अध्ययनका लागि अवसर खोज्ने हजारौँ विद्यार्थीहरूको चाप विद्यालयले खेप्नु परिरहेको छ। त्यसैले बाध्यतावश प्रवेश परीक्षाका माध्यमबाट विद्यार्थी लिनु परेको कटु सत्य कसैको सामु पनि छिपेको छैन। कर्णाली प्रदेशमै उत्कृष्ट विज्ञान तथा कम्प्युटर प्रयोगशाला, व्यवस्थित र सफा चमेना गृह, शौचालय, शुद्ध र पर्याप्त खानेपानीको व्यवस्था, पारदर्शी आर्थिक प्रणालीका लागि विद्यालय परिसरबाटै बैंकिङ सेवा, यातायात सुविधा, पुस्तकालय, खेलकुद, गीत संगीत, नृत्य, साहित्यिक वातावरण, अध्ययन अवलोकन, नेपालीपन झल्कने विद्यार्थी पोसाक, समयको पूर्ण पालना लगायतका व्यवस्थापकीय पक्षबाट विद्यालय सुशोभित छ। यस विद्यालयबाट एसई र 12 कक्षामा उत्तीर्ण गरेका विद्यार्थीहरूले उच्च शिक्षाका लागि धमाधम छात्रवृत्तिमा नाम निकाल्न सफल भएका छन्। देशभरिबाट 74 जनाले मात्र जिपिए 4 ल्याउँदा 2074 सालमा 2 जना यसै विद्यालयका विद्यार्थीले जिपिए 4 ल्याएर एउटा गौरवमय इतिहास कायम गरेका छन्। त्यो पनि नेपालभरिकै सामुदायिक विद्यालय मध्ये यो विद्यालय मात्रै एउटा विद्यालय थियो सामुदायिक विद्यालय तर्फबाट जिपिए 4 ल्याउने। यो सफलताको सूचक पनि हो। खेलकुददेखि अतिरिक्त क्रियाकलापका गतिविधिहरूमा विद्यार्थीहरूको प्रतिभा प्रस्फुटन र सफलता प्राप्त गरिएका छन्। विद्यार्थीहरूमा जागरुकता बढेको छ। 3-3 महिनामा हुने अभिभावक अन्तर्क्रियादेखि विद्यालयमा अभिभावकज्यूहरूको निरन्तर उपस्थिति, पठन पाठनबारे चासो र सुझावको मात्रामा ठूलो वृद्धि भएको छ। हामी यस विद्यालयमा आउँदा सिकाइ निरन्तरता 50 भन्दा पनि कम थियो, अहिले 78को हाराहारीमा पुगेको छ। कोरोना महामारीको बेलामा हाम्रो लर्निङ एचिभमेन्ट केही घट्न पुगेको स्थिति पनि म यहाँहरूका अगाडि निवेदन गर्न चाहन्छु। फेरि हामी बढाएर 78को हाराहारीमा पुगिसकेको छ भने आगामी वर्षमा यसलाई 80 नगाउने जमर्कोमा लागिरहेका छौँ। यसमा विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र शिक्षक कर्मचारी परिवारको समर्पण, अभिभावक र समुदायको जागरुकता, साथ र सहयोग, सरकारका शैक्षिक निकाय र व्यक्तिहरूको समन्वयात्मक व्यवहार महत्त्वपूर्ण रहेको कुरा गौरवका साथ राख्न चाहन्छु। यसैले हाम्रो आगत शानदार रहेको व्यवहार पनि निवेदन गर्न चाहन्छु। हाम्रो समाज भनेको देशको लागि जिम्मेवार नागरिक र दक्ष जनशक्ति उत्पादन गर्नु हो। भनिन्छ, education is not just about learning academic subjects, it's also about learning how to be a part of community, how to work together and how to contribute positively. त्यसै गरी केही विद्वानहरू भन्ने गर्नुहुन्छ, schools are not just building where students to learn, they are hubs of community life, relationships are built and support systems are established. यसो भएको हुनाले समाजले समग्र श्रेष्ठता कायम गर्न हाम्रा सतत प्रयत्नशील कायम छ। समुदायको साथ र सहयोग भयो भने हामी हाम्रा गन्तव्यहरू पहिल्याउन सक्छौँ, त्यो गन्तव्यमा पुग्न सक्दछौँ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। यसका लागि हामीले सङ्ख्यात्मकताभन्दा बढ्ता गुणात्मकतामा बढी ध्यान दिने रणनीति बनाएका छौँ। राज्यका तर्फबाट हुने ढिलासुस्ती, अलमल, अस्पष्टता र अदूरदर्शिताका कारण शिक्षा क्षेत्र साँच्चै क्षतिग्रस्त भएको छ। तथापि अभिभावकहरूको साथको बलमा विद्यालयले हाम्रो लयमा सुमधुरता थप्ने कोसिस गरिरहेको छ। सरकारले पर्याप्त जनशक्ति नै दिएको छैन। पढाउने, सरसफाइ गर्ने, सुरक्षा गर्नेदेखि कम्प्युटर चलाउने कर्मचारी समेत विद्यालयले आफैले व्यवस्था गर्नु परिरहेको छ। संविधानमा माध्यमिक तहसम्मको शिक्षा निशुल्क भन्दा भन्दै पनि राज्यले सोको लागि व्यवस्था गर्न नसक्दा स्थानीय तहहरू जिम्मेवारीबाट पन्छिदिने प्रवृत्तिका बावजुद अभिभावकहरूसँग साझेदारी गरी अभिभावकहरूको सहयोगमा विद्यालय सञ्चालन गर्न खोज्दा सम्मानित अदालतदेखि संवैधानिक निकायहरूमा मुद्दा वा उजुरी खेप्नु परिरहेको तितो यथार्थ पनि लुकेको छैन। तर पनि अभिभावक र समुदायको सहयोगमा विद्यालयले समाजको उन्नयनका लागि स्वर्णिम सपना बोकिरहेको छ र निरन्तर सिद्ध पाइलाको उचाइतर्फ विद्यालय अगाडि बढिरहेको छ। यसैले जननमुना मा.वि हाम्रो आशा लाग्दो भविष्य पनि हो। यस महाअभियानमा विगतमा विद्यालयको विकासमा योगदान दिनुहुने समस्त अग्रजहरूप्रति शिर निहुराएर अभिवादन गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। दिवंगत हुनुभएका व्यक्तित्वहरूको अमरत्वको लागि प्रार्थना गर्दछु। जीवित रही हामीलाई आशीर्वाद वचन प्रदान गरिरहने महानुभावहरूको सुखद जीवनको कामनासहित उच्च सम्मान व्यक्त गर्दछु। पुर्खाको पसिनाको मूल्य र सपनाको अर्थलाई वास्तविकतामा उतार्न भगीरथ लागिरहनुभएका विवेश शिक्षक अभिभावक सङ्घ, शिक्षक कर्मचारी, पूर्व विद्यार्थी समाज, कर्मचारी, अभिभावक, विद्यार्थी समुदाय र सरकारका निकायहरूको भूमिका महत्त्वपूर्ण छ। यस ऐतिहासिक घडीमा सबैप्रति भूमिका अनुसार उच्च सम्मान र प्रशंसा गर्न चाहन्छु। साथसाथै हामी आगामी शैक्षिक यात्रालाई उल्लेखनीय बनाउन लागि पर्नुभएका समग्र विद्यालय परिवारमा प्रशंसा, प्रेरणा र उत्साह अनि शुभकामनाको पोसिलो खुराक पनि पस्कन चाहन्छु। आदरणीय महानुभावहरू, आज हामी यस विद्यालयको 72औं वार्षिक उत्सव समारोहको उल्लासमय क्षणमा छौँ। यस सुखद घडीमा उपस्थित भई सम्पूर्ण महानुभावप्रति बधाई र शुभकामना अर्पण गर्न चाहन्छु र यस क्षणमा विद्यालय व्यवस्थापन समितिको अध्यक्षको रूपमा रही काम गर्ने अवसर प्राप्त गरेकोमा मैले आफूलाई गौरवान्वित पनि ठानेको छु। सबै महानुभावहरूलाई विद्यालय परिवारको तर्फबाट प्रेमिल स्वागत पनि गर्न चाहन्छु। अत यहाँको गरिमामय उपस्थितिका लागि हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। आजको कार्यक्रम मार्फत सम्मानित हुनुहुने, पुरस्कृत हुनुहुने सम्पूर्ण महानुभावहरूलाई अग्रिम बधाई पनि दिन चाहन्छु। तपाईँहरूको निजी जीवनको सुखद यात्राका लागि शुभकामना पनि अर्पण गर्न चाहन्छु। विद्यार्थीहरूका प्रस्तुतिसहित विद्यालय परिवारका गतिविधि हेरी सुनी हामीलाई हौसला बढाइदिनु पनि सादर निवेदन गर्न चाहन्छु। यो कार्यक्रमको अन्त्यसम्म नै यहाँहरूको उपस्थिति प्रार्थनीय छ। यहाँहरूको उपस्थितिले हामीलाई ऊर्जा प्रदान गर्दछ। त्यसैले कार्यक्रम नसकिँदासम्म यहाँहरूको पूर्णतः उपस्थिति रहनेछ भन्ने कुरा पनि विश्वासका साथ निवेदन गर्न चाहन्छु। विद्यालयको औपचारिक रूपमा स्थापना 2008 साल चैत्र 14 गते भएको हो। हरेक वर्ष सोही दिनमा स्थापना दिवस र वार्षिक उत्सव सम्मान यो समारोह मनाउनु उपयुक्त हुन्थ्यो। यद्यपि चैतको महिनामा परीक्षा सञ्चालनको समय पर्ने सरकारी तालिका नै छ। यसो भएको हुनाले त्यो समयमा अत्यधिक गर्मी पनि हुने भएको हुनाले हामीले वार्षिक उत्सव समारोह र अभिभावक दिवस त्यति बेला गर्न सक्ने स्थिति रहेन। त्यसैले यस वर्षबाट सरस्वती पूजा अथवा वसन्त पञ्चमी, श्री पञ्चमीको दिनबाट नै वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहको कार्यक्रम आरम्भ गर्ने पद्धतिको थिति बसालेका छौँ र हिजो हामीले विद्यार्थीहरूका प्रस्तुतिहरू दिनभर हेऱ्यौँ र आनन्द लियौँ र विद्यार्थीहरूको प्रतिभा प्रस्फुटनको वातावरण पनि बन्यो। सरस्वती माताले उहाँलाई, विद्यार्थीहरूलाई थुप्रै आशीर्वाद पनि प्रदान गर्नुभयो भन्ने विश्वास छ भने आज हामी औपचारिक चरणमा यो कार्यक्रम गर्न गइरहेका छौँ। म यहाँहरूको बिचमा अध्यक्षको रूपमा उपस्थित भइरहँदा केही कुरा निवेदन गर्न चाहन्छु। विद्यालयले गरेका असल अभ्यासहरू 10 वर्षको अवधिमा हामीले के के प्राप्त गरेछौँ त छोटकरीमा निवेदन गर्न चाहन्छु। विद्यालयमा पोसाकको वातावरण अथवा युनिफर्म, दुई खालको युनिफर्मको व्यवस्था गरेका छौँ र पूर्णत रूपमा लागू भएको छ र धेरै मानिसहरूबाट आलोचना पनि हुने गर्थ्यो, पोसाक अनिवार्य गर्दा गरिब विद्यार्थीहरूको लागि गाह्रो हुन्छ भन्ने कुरा पनि कतिपयबाट कुरा आउने गर्दथ्यो। म निवेदन गर्न चाहन्छु, युनिफर्म भनेको, पोसाक भनेको गरिब विद्यार्थीका लागि नै हो। किनकि युनिफर्मिटी भयो भनेपछि त्यहाँ धनी र गरिब छुट्टिँदैन, ठुलो र सानो छुट्टिँदैन। त्यो समानताका लागि, त्यो एकताका लागि हो। त्यसैले कसैले महँगो लुगा लगाउला, कसैले सस्तो लुगा लगाउला, त्यसले त्यो भेरिएसनले परिवारभित्र अथवा विद्यालयभित्रै एउटा खालको विद्यार्थीहरूमा नैराश्यता हुने, एउटा खालको विद्यार्थीमा उन्माद हुन सक्ने स्थिति हुन्छ। त्यसैले पोसाक यो गरिब विद्यार्थीका लागि अझ बढ्ता प्रभावकारी हुन्छ भन्ने विश्वास छ। र दुई खालको, एउटा क्याजुअल ड्रेस छ, एउटा फर्मल खालको ड्रेस हामीले काम गरेका छौँ। र विद्यार्थीहरू दुई खालको युनिफर्म भयो भने सरसफाइका मामलामा पनि उत्तिकै होसियार हुने स्थिति हुन सक्छ। विद्यालयले यस अवधिमा आइपुग्दा समयको पालनाका विषयमा अत्यन्तै होसियारी अपनाएको छ। अनुशासन क्लबका माध्यमबाट विद्यार्थीहरूले विद्यार्थी ठिक समयमा विद्यालयमा आइपुग्नुपर्ने पद्धतिको अभ्यास गरेको छ र वीरेन्द्रनगर पालिकासँग साझेदारी गर्दै अबको वर्षबाट ई एटेन्डेन्स अथवा विद्युतीय हाजिरी प्रणालीको उपस्थिति प्रणालीको व्यवस्था हामी गर्न गइरहेका छौँ। त्यो विद्युतीय हाजिरी प्रणालीको भनेको शिक्षक कर्मचारीका लागि पनि हो र विद्यार्थीहरूको लागि पनि 100% रूपमा ई एटेन्डेन्सको पद्धति हामी बसाल्न गइरहेका छौँ। साँझ 4 बजे पछाडिको समयमा 4 बजेदेखि 6 बजेसम्म ट्रिटमेन्ट क्लास अथवा उपचार कक्षाहरू हामीले सञ्चालन गर्ने गर्छौँ, जो बाहिर त्यति चर्चामा ल्याउने गर्दैनौँ। हामीले विद्यालयको मागमा आधारित रहेर यिनी कक्षाहरू सञ्चालन गरिएको छ। यो रोटेसन कक्षा हो, विद्यार्थीको मागमा आधारित भएर यो कक्षाहरू सञ्चालन गर्ने गरिन्छ। अत्यन्त स्वस्थ उचित वातावरणको चमेना गृह छ र सस्तो र हप्तैभरि 6 दिनसम्म फरक फरक खालको स्वादका अर्ग्यानिक खाजाको व्यवस्था पनि विद्यालय परिसरभित्रै गरिएको छ।
म्यानुअल र इलेक्ट्रिक लाइब्रेरीको पनि व्यवस्था गरिएको छ। व्यवस्थित शौचालय, शुद्ध र प्रशस्त खानेपानीको व्यवस्था पनि गरिएको छ। डिप बोरिङका मार्फतबाट पनि हामीले त्यो व्यवस्था गरेका छौँ। प्रवेशद्वारहरू विद्यालयमा अहिले चारवटा प्रवेशद्वारहरू छन्। एउटा उत्तरतर्फको प्रवेशद्वार त्यसलाई बन्द गर्ने योजनामा छौँ भने तीनवटा प्रवेशद्वारहरू यहाँ कायम रहेका छन्। र हिजोबाट मात्रै हामीले पूर्वतर्फको यो कलात्मक प्रवेशद्वारलाई शुभारम्भ गरेका छौँ प्रयोगमा। प्रशासनिक भवन अलग्गै बनेको छ। यो एजुकेसन जोनमा बाहिरी व्यक्तित्वहरू सिधै प्रवेश गर्न पाउन पञ्जीकरण र विद्यालय परिवारको स्वीकृतिपछि मात्रै विद्यालयभित्र प्रवेश गर्ने स्थिति हुन्छ। जुनसुकै शैक्षिक कार्यक्रमको लागि अथवा प्रशासनिक कामको लागि आउने भिजिटर्सहरूले बाहिरबाट सेवा प्राप्त गर्नुहुन्छ। खेल मैदान, ड्रेन, सवारी साधनको पार्किङ स्थलको व्यवस्थित काम भएको छ। जनस्मृति वाटिका निर्माण भइरहेको छ। जनजल भनेर पिपल चौतारीमा हामीले समुदायको हितका लागि पानीको व्यवस्था गरेका छौँ। तर समुदायको महानुभावहरू म निवेदन गर्न चाहन्छु, त्यहाँ धाराका टुटी पटक पटक फिट गर्दाखेरि पनि भाँचिने समस्याको कारणबाट त्यो समस्या भइरहेको कुरा पनि म निवेदन गर्न चाहन्छु। सामुदायिक सूचना केन्द्रलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउने सोच विद्यालयले बनाएको छ। विद्यालय परिवार अथवा शिक्षकहरूलाई अहिलेको जमाना अनुसार प्रविधि मैत्री बनाउनका निमित्त म्याचुअल सिस्टमबाट ल्यापटप वितरण गरिएको छ सबै शिक्षकहरूलाई र सबैलाई IT friendly बनाउने प्रयत्न गरिएको छ। विद्यालयभित्र करिब 5 दर्जन सीसीटीभी क्यामेराहरू विभिन्न ठाउँमा राखेर विद्यार्थी शिक्षकको क्रियाकलापको अनुगमन गर्ने र विद्यालयको सम्पत्तिको सुरक्षण गर्ने पद्धतिको पनि व्यवस्थापन गरिएको छ। विद्यालयको आफ्नै वन्दनागान छ, जसले विद्यालयको प्रशस्ति गर्दछ, विद्यालयको गौरव गाथा बोल्दछ र आगामी दिनका लागि मार्ग निर्देश पनि गर्दछ। निरन्तर रूपमा 3-3 महिनामा विद्यार्थीका अभिभावकहरूलाई विद्यालयमा निमन्त्रण गरी कसरी शैक्षिक गुणस्तर उकास्न सकिन्छ, विद्यार्थीहरूका समस्या के हुन् त भन्ने विषयमा छलफल गर्ने हेतुले इन्टरेक्सन प्रोग्रामहरू निरन्तर रूपमा गर्दै आएका छौँ। छात्रवृत्ति कोषहरू धमाधम स्थापना भइरहेका छन्। दाता मानवहरू, उदात्त मन भएका व्यक्तित्वहरूले आफ्ना आफन्तहरू, आफ्ना अभिभावकहरूको नाममा छात्रवृत्ति कोषहरू स्थापना गरिराख्नु भएको छ। पुस्तकहरू सहयोगहरू प्राप्त भइरहेका छन्। कर्णाली प्रदेश सरकारका पूर्व मुख्य न्यायाधिवक्ता ध्रुव कुमार श्रेष्ठ र वरिष्ठ अधिवक्ता ध्रुव कुमार श्रेष्ठज्यूले यसै वर्ष 50,000 मूल्य बराबरको कानुनका पुस्तकहरू विद्यालयलाई प्रदान गर्ने घोषणा पनि गर्नुभएको छ। विद्यार्थीहरूमा अनुशासन होस् र विद्यालय परिसरमा विद्यार्थीहरू नछरिउन्, सिस्टमेटिक ढङ्गबाट मात्रै शौचालयमा जाने, पानी पिउन जाने कुराको पद्धतिको विकास होस् भन्ने हिसाबले एकपटकमा एउटा कक्षाबाट दुईजना मात्रै बच्चा बाहिरिन सक्ने पद्धतिको विकासका लागि क्लास आउट पासको व्यवस्था गरिएको छ। विद्यार्थीबाटै पोसाक र समयको व्यवस्थापन गर्ने कामहरू गरिएको छ। दैनिक प्रार्थना र पिटीको सञ्चालन गर्ने गरिएको छ। विद्यालय परिवारको बेला बेलामा अन्य विद्यालय, अन्य शैक्षिक संस्थाहरूको अवलोकन, अध्ययन अवलोकनको परिपाटी पनि बसाल्ने गरिएको छ। विद्यालयले अत्यन्त गहन मेहनतका साथ एसआइपी निर्माण गरेको छ। हेडमास्टरको एसडिपी पनि विद्यालयले त्यसलाई एउटा गाइडलाइनको रूपमा लिइराखेको छ। विद्यालयका हरेक कामहरू डिजिटल फर्म्याटमा हुने गर्छ। सफ्टवेयर मार्फत विद्यालयका कामहरू भइराखेका छन्। म्यानुअल सिस्टमलाई पेपरलेस गर्ने सिस्टमबाट हामी जाने प्रयत्न गरिराखेका छौँ। परिचय पत्रको बन्दोबस्त पनि गर्ने प्रयत्न भइराखेको छ। खेल मैदानलाई अब केही दिनमा मात्रै यो पुस्तक तपाईँहरू बसिरहेको स्थानलाई हामी फुटबलको नर्थ साउथ एलिभेसनमा हामी यसको ग्राउन्ड निर्माण गर्ने चरणमा छौँ भनेपछि पूर्वतर्फ पार्किङ स्थल निर्माण गर्ने प्रक्रिया र वरिपरि ड्रेन बनाउने प्रक्रियामा हामी गइराखेको छौँ। अब केही दिनमा मात्रै हामीले ई बिडिङ गरिसकेका छौँ। वीरेन्द्र नगरपालिका मार्फत त्यसलाई ई बिडिङ गर्न भनेको छ र 1000 जना क्षमताको अटाउने प्रार्थना हल निर्माण गर्दैछौँ, जो ओपन थिएटरको कन्सेप्टबाट बन्दैछ, जसमा जस्तो सुकै गर्मीमा पनि, पानी परेको बेला पनि, शीतको बेला पनि हामी प्रार्थना सञ्चालन गर्न सक्नेछौँ भने अर्को वर्षको वार्षिक उत्सव यसरी टेन्ट राखेर होइन, हाम्रो आफ्नै प्रार्थना हलमा यो वार्षिक उत्सव तथा अभिभावक दिवस समारोह सम्पन्न हुने कुरा म निवेदन गर्न चाहन्छु। यो कार्यकालभित्र हामीहरूले 35वटा कक्षा कोठाहरू थप्न सफल भएछौँ भने 2वटा ठुला ठुला सभा कक्षहरू पनि निर्माण गर्न सफल भएछौँ। सिभिल कक्षाहरू सञ्चालन भइरहेको छ। 3 वर्षे सब इन्जिनियरिङ प्रोग्राम पनि सञ्चालन भइराखेको छ। समय सूचक घडी, ठुलो घडी यहाँहरू देखिराख्नु भएको छ। समयको पालनाका लागि एउटा सन्देश प्रवाह गर्नको लागि डिजिटल घडीको व्यवस्था गरिराखेको छौँ। बाहिरपट्टि डिजिटल सूचना बोर्ड छ, जसबाट विद्यालय सम्बन्धी सूचनाहरू अद्यावधि गर्ने प्रयत्न गरिन्छ। विद्यालयको सुरक्षा गार्ड, सुरक्षा घरको रूपमा दोस्रो गेटमै व्यवस्था गरिएको छ, जसबाट विद्यालयमा को आयो र को गयो भन्ने कुराको सम्पूर्ण पञ्जीकरण हुने व्यवस्था गरिएको छ। पसल कबल यिनी वरिपरिका पसलहरूको माथितर्फ पनि तला थप गरिएको छ। म स्पष्टताको लागि के निवेदन गर्न चाहन्छु भने यी पसल कबलहरू कुनै पनि विद्यालयले बनाएका होइनन्। विद्यालयले आकाश भाडामा दिएको अथवा छत भाडामा दिएको, छत भाडामा दियो र सम्बन्धित व्यक्तिहरूले आफैले निर्माण गर्नुभएको र विद्यालयलाई उहाँहरूले भाडा तिर्नुहुन्छ मासिक रूपमा। यहाँ प्रयोग भएका सम्पूर्ण कच्चा सामग्री उहाँहरूकै हो। 10 वर्षको सम्झौता अवधि सकिएपछि उहाँहरूले त्यो आफ्नो सम्पत्ति उठाएर लैजान सक्नुहुन्छ। विद्यालयको यो छत चुहिएर हैरान थियो, यसलाई मर्मत गर्दाखेरि मर्मत हुँदो रहेनछ, त्यो पछिको ढलान टाल्दाखेरि हुँदो रहेनछ। त्यो मर्मत गर्न नसकिने भएको र भवन चाँडै भत्कने खतरा देखिसकेपछि हामी माथिल्लो तलालाई भाडामा दिएर विद्यालयको समस्या हल गर्ने कोसिस गऱ्यौँ र विद्यालयले 1 रुपियाँ पनि यसमा लगानी गरेको छैन भन्ने कुरा म निवेदन गर्न चाहन्छु। विद्यालयको व्यक्तित्व विकासको पट्टिमा पनि हामीले ध्यान दिएका छौँ कि विद्यार्थीहरूको पठन पाठन राम्रो भएर मात्र पुग्दैन, आनीबानी राम्रो भएर मात्र पनि पुग्दैन, अक्षरहरू पनि राम्रो हुनुपर्छ भन्नका लागि सुन्दर अक्षर, सुन्दर उत्तम विद्यार्थी अभियान पनि अगाडि सारिएको छ। म यति बेला निवेदन गर्न चाहन्छु, विद्यालयले हरेक वार्षिक उत्सवको अवसरमा आफ्ना शिक्षक कर्मचारीहरूलाई पनि पुरस्कृत सम्मानित गर्ने गरेको छ। आदर्श शिक्षक पुरस्कार छ, उत्कृष्ट कर्मचारी पुरस्कारहरू छन्, लगायत सरसफाई अनुशासनसँग रिलेटेड पुरस्कारहरू पनि छ। यस वर्ष कोरोना महामारीको समस्याको कारणबाट, गत वर्षको निर्वाचनका केही उतार चढावको कारणबाट हामीले हाम्रा आन्तरिक गतिविधिहरूलाई त्यति व्यवस्थित गर्न नपाएको कुरा कसै सामु पनि छिपेको छैन। यसैले नमुना विद्यालय विकास कार्यक्रम अन्तर्गतबाट प्राप्त भएको 3 लाख रुपियाँ हामीसँग छ। त्यो 3 लाख रुपियाँ विद्यालयका सम्पूर्ण पूर्णकालीन शिक्षकहरूलाई दामाशाही रूपमा पुरस्कारको रूपमा वितरण गर्ने कार्यक्रम म यही कार्यक्रम मार्फत घोषणा गर्न चाहन्छु। सबै शिक्षक साथीहरू आजको कार्यक्रमबाट पुरस्कृत हुनुहुनेछ, सम्मानित हुनुहुनेछ र आदर्श शिक्षकको पुरस्कार, उत्तम कर्मचारीको पुरस्कार यस वर्ष वितरण गरिने छैन। आगामी दिनमा पनि विद्यालयलाई हामी एउटा सुनौलो सपनाका साथ अगाडि बढ्न खोजिरहेका छौँ। विद्यालयको उत्तर पूर्वीतर्फ अथवा सिटी हलको गेट नम्बर 1 को ठिक अगाडिपट्टि हामीले हाम्रो प्रस्ताव अगाडि बढाइसकेका छौँ। CHRD जस्तै त्यसको प्यारलली भएको भौतिक निर्माण सम्बन्धीको नेपाल सरकारको एउटा कार्यालय छ। त्यस कार्यालयको बजेटबाट हामी 3 तलाको भवन, त्यसै भवनमा तल्लो तलामा चमिना गृह, माथिल्लो तलामा लाइब्रेरी र ल्याब सञ्चालन गर्ने गरी ठुलो भवन निर्माण गर्ने करिब 5 करोड रुपियाँभन्दा महँगो लागतमा निर्माण गर्ने योजना अगाडि सारिरहेका छौँ। त्यसै गरी गर्ल्स होस्टेल र बोइज होस्टेल यो पनि करिब 5 करोड रुपियाँ बराबरको लागतमा बन्ने हाम्रो अनुमान रहेको छ। त्यसै गरी 4 ठाउँमा 3 तले शौचालयहरू निर्माणको अभियान हामीले अगाडि बढाइराखेको छौँ। त्यसको प्रस्ताव अगाडि सारिएको छ र यो स्वीकृतिका लागि हामी यो वार्षिक उत्सव समारोहको कार्यक्रम सकिसकेपछि त्यसमा निरन्तर लागिराख्ने कुरा यहाँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो 3000 वर्ग फिटभन्दा बढ्ता चाख्लो हुने कुरा पनि निवेदन गर्दछु। विद्यालय परिसरभित्र 2 ठाउँमा फाउन्टेन पोन्डको निर्माण गरेर विद्यार्थीहरूमा कल्चरल पिस कल्चरको इन्भाइरोमेन्ट सुरु गर्ने जमर्को गर्दैछौँ। विद्यालयको DPR अन्तर्गत स्विमिङ पुल, व्यवस्थित खेल मैदान, फुटबल मैदान, भलिबल, बास्केटबल, ब्याडमिन्टन कोर्ट यिनी सम्पूर्ण निर्माणको प्रक्रिया पनि यही भित्र छ भन्ने कुरा निवेदन गर्न चाहन्छु। यो अघि भनेको प्रार्थना हल भनेको 1000 क्षमताको प्रार्थना हल यो करिब 2 करोडको लागतमा निर्माण हुँदैछ।
ई लाइब्रेरीमा एकै पटकमा 150 जनाभन्दा बढ्ता विद्यार्थीले ई लाइब्रेरी वाच गर्न सक्नेछन्। गीत सङ्गीत कक्षा लगत्तै सुरु हुँदैछ। विद्यार्थीहरूको ट्यालेन्टलाई प्रस्फुटन गर्नको लागि, सफल विद्यार्थी बनाउनको लागि हामी गीत सङ्गीतको तालिम र खेल तालिमहरू पनि नियमित रूपमा सञ्चालन गर्ने जमर्को गर्दैछौँ। विद्यालयको कोरोना महामारीको समयमा अलि रोकिएको सहायता कक्षको अभ्यासलाई, जसले 3 दिन मात्रै विद्यार्थी विद्यालयमा अनुपस्थित हुने बित्तिकै तत्काल विद्यालयका ती विद्यार्थीका अभिभावकसँग समन्वय गर्छ र अभिभावकलाई बोलाएर विद्यार्थी अनुपस्थित हुनुको कारणबारे सोधपुछ गर्छ लगायतका विद्यार्थी मामलाका समस्याहरूको बारेमा विश्लेषण गर्ने र समाधान गर्ने प्रयत्नको संस्था अथवा निकायको रूपमा सहायता कक्ष हामी अगाडि बढाउँदैछौँ। विद्यालयमा नमुना प्रश्नसहित हरेक शनिबार परीक्षा हुने गर्दछ। अब हरेक शनिबार हुने परीक्षा अन्यत्र बिदा भइरहेको बेलामा यहाँ परीक्षा सञ्चालन भइरहेको छ। हरेक शनिबार मेयर साहबले, उपमेयर साहबले, वडा अध्यक्षले यसलाई गम्भीरतापूर्वक लिँदै निवेदन गर्न चाहन्छु। यसलाई अन्य विद्यालयहरूमा पनि रिफ्लेक्ट गर्न सकियो भनेपछि त्यसको प्रभावकारी हुन सक्छ, समग्र नगरकै शैक्षिक स्तर उकास्ने मद्दत पुग्न सक्छ भन्ने लाग्छ यो अभ्यास। र हामी नमुना प्रश्नको शनिबारी परीक्षा अथवा फर्मेटिभ इक्जाम मात्रै सञ्चालन गर्दैनौँ, हामी नमुना उत्तरको अभ्यास पनि गर्दछौँ। सम्बन्धित विषय शिक्षकका माध्यमबाट नमुना एन्सर स्किल डेभलपमेन्टको लागि यो प्रोसेस सुरु गरेको पनि निवेदन गर्न चाहन्छु। विद्यालयका स्वस्थ विद्यार्थी भयो भने त्यसको एजुकेसन पनि हेल्दी हुन सक्छ। त्यस हिसाबले अभिभावकको पनि स्वास्थ्य, विद्यार्थीको पनि स्वास्थ्यलाई मध्यनजर गर्दै हामीले बेला बेलामा आँखा जाँच्ने, दाँत जाँच्ने, सुगरको समस्या, मुटुको समस्या लगायतको स्वास्थ्य शिविरहरू विद्यालयभित्र सञ्चालन गर्दै आएको कुरा पनि निवेदन गर्न चाहन्छु। र नजिकै रहेको विद्यालय प्रिमाइसेसभित्रै रहेको सुपथ पोलिक्लिनिकका माध्यमबाट हाम्रा अभिभावकहरू र विद्यार्थीहरूको लागि सम्पूर्ण जाँचमा औषधिमा 10% छुटमा त्यहाँ चाहिँ यो सुविधा उपलब्ध गराउने सम्झौता गरेको कुरा पनि निवेदन गर्न चाहन्छु। म अर्को एउटा महत्त्वाकांक्षी कुरा पनि राख्न चाहन्छु समुदायका आदरणीय महानुभावहरूको बिचमा। पिपल चौतारी छ, यो विद्यालयको आफ्नै जमिन हो। समुदायको हितलाई मध्यनजर राखेर, सार्वजनिक उपयोगिताका लागि मध्यनजर राखेर त्यति जमिन हाम्रा अग्रजहरूले खाली सामुदायिक प्रयोजनका लागि छोड्नु भएको छ। त्यसलाई हामी निरन्तरता दिन चाहन्छौँ। तर त्यो भाषण गर्ने थलो भन्दा पनि त्यसलाई सफा र सुन्दर स्थलको रूपमा रूपान्तरण गर्ने हाम्रो सोच रहेको छ। विश्राम स्थल, बौद्धिक चिन्तन र बहसको थलो बनाउने हाम्रो सोच रहेको छ। सामुदायिक सूचना केन्द्र त्यहीँ स्थापना गर्ने सोच रहेको छ। त्यहाँ पुस्तक पढ्ने, पत्र पत्रिका पढ्ने ठाउँ बनाउने सोच रहेको छ। गीत, गजल, कविता, मुक्तक आदि वाचन गर्ने, साधना गर्ने थलोको रूपमा विकास गर्ने सोच भएको छ। तर ती सबै गतिविधिहरू माइक बिना अथवा ध्वनि प्रदूषण नहुने गरी सञ्चालन हुने व्यवस्था गर्ने कुरा म निवेदन गर्न चाहन्छु। महात्मा गान्धी अथवा नन भायोलेन्स सिस्टमका एउटा अभ्यासकर्ता अथवा सूत्रधार महात्मा गान्धीले भन्नुभएको थियो, "Educated citizen build strong democracy." हामी लोकतन्त्रमा विश्वास गर्छौँ भने हाम्रा अभ्यासहरूलाई हाइली भेन्टिलेट हुने सिस्टम विकास गर्न सकेनौँ भने हामीले गन्तव्य प्राप्त गर्न सक्दैनौँ अथवा समुदायको साथ प्राप्त गर्न सक्दैनौँ। यसो भएको हुनाले हाम्रा गतिविधिहरूलाई डेमोक्रेटिक मुभमेन्टबाट अगाडि बढाउनु पर्दछ भन्ने सोच विद्यालय परिवारले राखेको छ। यसैले विद्यालयले आफ्ना गतिविधिहरू सञ्चारका माध्यमबाट ल्याउनलाई हाल प्रयोग भइरहेको पेज मात्र नभएर हाम्रा अनेक अन्य इलेक्ट्रोनिक मिडियाका माध्यमबाट पनि हामी त्यसलाई बाहिर ल्याउने प्रयत्न गर्दैछौँ भन्ने निवेदन गर्न चाहन्छु। आफ्नै कुरा के निवेदन गर्दा म यस विद्यालयमा 10 वर्षसम्म विद्यालयको अध्यक्ष भइरहँदा निवेदन गर्न चाहन्छु, भन्नु त मैले त्यति आवश्यक त होइन, तर पनि विद्यालयलाई समय दिनुको अलावा म विद्यालयमा शिक्षण पनि गर्ने गर्दछु। 11 र 12 का लका विद्यार्थीलाई पढाउने पनि गर्दछु। विश्वविद्यालयमा कन्फ्लिक्ट एन्ड पिस स्टडिज एमएको विद्यार्थीलाई त्यहाँ पढाइरहँदा त्यहाँबाट बचेको समय विद्यालयमा आएर 11 र 12 का विद्यार्थीहरूलाई कानुनका विषयहरू पढाउने पनि गर्दछु। तर ती कानुनका विषयहरू पढाइरहँदा मैले आजसम्म पढाइरहेको सबै निःशुल्क हो, एक रुपियाँ पनि विद्यालयबाट लिने मैले गरेको छैन। यो कुरा म निवेदन गर्न चाहन्छु। त्यसो गर्दा मलाई अत्यन्त गौरवको महसुस हुन्छ र सन्तोषको महसुस हुन्छ। विद्यालयको शिक्षक पनि हुन पाउँदा, तपाईहरुको पछि पछि शिक्षकको रूपमा जोडिन पाउँदा मलाई आफूलाई गौरव लागेको छ। समाज बनाउन विद्यालय बनाउनु पर्छ भन्ने मेरो बुझाइ हो। मेरो जीवनको सिकाइले समाज बनाउने कसैले सोच राखिराखेको छ भने विद्यालय बनाउनु पर्दछ। विद्यालय बिगारेर समाज कहिले पनि बन्दैन। विद्यालयको आलोचना गरेर विद्यालय बन्ने होइन। त्यसैले समस्त अग्रज महानुभावहरूलाई विद्यालय असल बनाउनको लागि, समाज असल बनाउनको लागि हामी आफै असल बन्ने प्रयत्न गर्नुपर्दछ भन्ने यो अवधारणालाई म आफ्नो जीवनमा त्यसलाई आत्मसात गर्ने प्रयत्न अथवा आफ्नो चरित्रमा त्यसलाई ढाल्ने प्रयत्न गरिरहेको कुरा म यहाँहरूका निवेदन गर्न चाहन्छु। विद्यालयमा प्रवेश परीक्षा हुन्छ। प्रवेश परीक्षा चल्ने ताका त्यहाँको अध्यक्षको मोबाइल स्विच अफ गर्छ। समाजसेवी भन्ने, शिक्षासेवी भन्ने मोबाइल स्विच अफ गरेर बस्ने, अझ राजनीति गर्छु भन्ने मान्छे यसरी कहाँ हुन्छ? यस्ता किसिमका विभिन्न आलोचनाहरू पनि हुने गर्छन्। म सम्बन्धित रहेको, म कुनै दलको सँग पनि सम्बन्धित होला, अझ म सम्बन्धित दलकै साथीहरूले मलाई धेरै नै आलोचना गर्नुहुन्छ, धेरै नै गाली गर्नुहुन्छ। म त्यो गालीलाई, त्यो आलोचनालाई सहर्ष स्वीकार गर्न चाहन्छु। हो, मैले मोबाइल स्विच अफ गरेकै हो। एकै दिनमा हजारौँ म अभिभावकज्यूहरूको, शुभचिन्तकहरूको मोबाइलमा फोन आयो भने मेरो मोबाइलको ब्याट्रीले धान्नै सक्दैन, मोबाइल स्विच अफ हुन्छ। त्यो मेरो समस्या हो। त्यसैले म त्यसलाई स्वीकार्न चाहन्छु र फेरि यो पनि निवेदन गर्न चाहन्छु, यो प्रवेश परीक्षा भनेको निष्पक्षताका लागि हो, कसैलाई नजिक र कसैलाई टाढा बनाउनको लागि होइन, कसैलाई काखा र कसैलाई पाखा गर्नको लागि होइन। पहुँच नभएका तर क्षमता भएका विद्यार्थीहरूको लागि हामीले प्रवेश परीक्षाको विधि अँगाल्यौँ। प्रवेश परीक्षाको विधि अँगाल्न फेरि पहुँचको आधारमा कसैका छोराछोरी पास गराइदिने, कसैका फेल गराइदिने गऱ्यो भने हामी जस्तो अन्याय कोही पनि हुँदैन। आफै कानुनको विद्यार्थी भएको नाताले निवेदन गर्न चाहन्छु, यो न्याय प्रणालीमा आधारित छ। यसले कसैलाई असुविधा पुगेको छ भने, कसैलाई चित्त दुखेको छ भने, रिस उठेको छ भने म विनम्रतापूर्वक शिर झुकाएर माफी चाहन्छु। विद्यालयले यो निष्पक्षताको अभियान निरन्तर थाल्नेछ। हामी त्यसबाट हुने क्षतिलाई भोग्न तयार रहेको कुरा निवेदन गर्न चाहन्छु। अर्को यहाँनिर चाहिँ मेयर साहब, उपमेयर साहबहरू हुनुहुन्छ। हामीले एउटा क्ल्यारिफिकेसनको लागि भन्नै पर्नेछ। प्रवेश परीक्षाको बेलामा स्थानीय विद्यार्थीले बढीभन्दा बढी अवसर प्राप्त गरून् भनेर यस वीरेन्द्रनगरपालिकाका विद्यार्थीहरूलाई हामी लिखितमा पास भइसकेपछि इन्टरभ्यू चरणमा आउँदा 10 नम्बर एक्स्ट्रा नम्बर उहाँलाई जोड दिन्छौँ। उपत्यकाभन्दा बाहिरको विद्यार्थीलाई हामी 8 नम्बर दिन्छौँ। त्यसै क्रमशः गरेर कर्णाली प्रदेशका विद्यार्थीलाई 2 नम्बर दिन्छौँ। कर्णाली प्रदेशभन्दा बाहिरबाट आएको विद्यार्थीले 1 नम्बर पनि प्राप्त गर्दैन। यसको मतलब हाम्रो लोकल एट्याचमेन्ट, लोकल क्याचमेन्ट एरियालाई हामीले मध्यनजर गर्न खोजेको। त्यसैले स्थानीय विद्यार्थीले बढीभन्दा बढी अवसर प्राप्त गर्नु, यस विद्यालयमा अध्ययन गर्ने अवसर प्राप्त गरून् भन्ने विद्यालयको सोच रहेको कुरा म निवेदन गर्न चाहन्छु। अर्को प्रस्ताव पनि छ, वीरेन्द्र नगरपालिका शिक्षा शाखाका प्रमुखज्यू पनि यहाँ हुनुहुन्छ। म निवेदन गर्न चाहन्छु, यो विद्यालय वीरेन्द्र नगरपालिकाको मात्रै विद्यालय रहेन, अब यो विद्यालय सुर्खेतको मात्रै विद्यालय रहेन, अब यो विद्यालय सिङ्गो कर्णाली प्रदेशको साझा विद्यालय भएको छ। एकपटकको सर्वेक्षणमा कक्षा कोठामा जाँदा जाँदा 24 जिल्लाका विद्यार्थीहरू हाम्रो विद्यालयमा पढ्दा रहेछन्। यसैले यो विद्यालयलाई वीरेन्द्र नगरपालिकाको विद्यालयको रूपमा सङ्कुचित हेराइमा राख्नु हुँदैन कि भन्ने लाग्छ। त्यसका लागि यो विद्यालय साधारण विद्यालय मात्र होइन, न त यो विद्यालय विश्वविद्यालय हो। यसलाई महाविद्यालयको रूपमा स्थापित गर्नका लागि सम्बन्धित निकायहरू समक्ष म निवेदन गर्न चाहन्छु, जन महाविद्यालय। त्यसै गरी अब नेपाल सरकारको तर्फबाट सङ्घीय सरकार पर्याप्त जनशक्ति, बजेट यिनी व्यवस्था गर्न सक्ने भयो निरीह भयो सरकार। प्रदेश सरकारसँग गएर हामी हात फैलायौँ। प्रदेश सरकारको मुख्यमन्त्री भन्नुहुन्छ, गोविन्द सर तपाईँको विद्यालयमा एक वर्षमा कति खर्च हुन्छ निजी स्रोतबाट? मेरो विद्यालयमा करिब निजी स्रोतबाट मात्र 3 करोड रुपियाँ खर्च गर्नुपर्छ। ओहो, अनि कर्णाली प्रदेशभरि सामुदायिक विद्यालय कति छन्? कर्णाली प्रदेशभरि 3500 सामुदायिक विद्यालय छन् भनेर मैले मुख्यमन्त्रीसँग भने। अनि मुख्यमन्त्रीजी भन्नुभयो, तपाईँको विद्यालयमा चाहिँ 3 करोड दिनुपर्छ भनेपछि यो सबै सामुदायिक विद्यालयमा दिनु पऱ्यो भने त प्रदेश सरकारले दिनु सक्दो रहेछ, टाट पल्टिहाल्दो रहेछ। अनि उहाँ पनि पन्छिनु भयो। मेयर साहब यहाँ हुनुहुन्छ, स्थानीय शिक्षा अधिकारी पनि यहाँ हुनुहुन्छ, उहाँहरूसँग हामीले निवेदन गऱ्यौँ। उहाँहरू कार्यविधि बनाउँछु भनेको 2 वर्ष भयो, उहाँहरूले बिर्सिसक्नुभयो जस्तो मलाई लाग्दछ। कार्यविधि बनाउने कहिले हो? विद्यालय समस्यामा छ। विद्यार्थीहरू, अभिभावकहरू विद्यालयलाई सहयोग गर्छ, हाम्रो बच्चाहरू पढ्न पाउनु पर्यो भन्नुहुन्छ, तर स्थानीय निकाय सुतिरहेको छ, निदाइरहेको छ। यसो हुनु भनेको दुःखद सत्य हो भन्ने कुरा म निवेदन गर्न चाहन्छु। त्यसैले अभिभावकसँग साझेदारी गर्ने पद्धति बसालौँ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। अस्ति भर्खर काठमाडौँमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका आदरणीय सचिवजीसँग मेरो यस विषयमा लामो भलाकुसारी भएको छ। यो चाहिँ विद्यालय शिक्षा विधेयकको विषयमा पनि धेरै छलफल भएको छ, मुद्दाहरूका विषयमा धेरै छलफल भएको छ। उहाँले यसमा सहमति पनि जनाउनु भएको छ। यो कुरा अभिभावकसँग साझेदारी गर्ने प्रणालीको व्यवस्था गर्नुपर्छ। यदि सरकार सक्दैन भने अभिभावकहरू तयार हुनुहुन्छ आफ्नो बच्चाहरू पढ्ने विद्यालय बनाउनुको लागि, विद्यार्थीमाथि लगानी गर्नको लागि अभिभावकहरू तयार हुनुहुन्छ। त्यसैले यस विषयमा अवरोध नहुने गरी सहजीकरण गरिदिनका लागि, कार्यविधि बनाउनुका लागि तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। र स्थानीय तहलाई यति बेला मैले निवेदन गर्नै पर्ने कुरा के छ भने, स्थानीय तहले नगरसभा मार्फत धमाधम नियमहरू, कार्यविधिहरूको बारेमा अभ्यास गर्न खोजिरहेको छ। यो पहललाई नकारात्मक रूपमा नलिए पनि म निवेदन गर्न के चाहन्छु भने, सङ्घीय संसदमा अथवा प्रतिनिधि सभामा संशोधन प्रस्ताव दर्ता समेत भएर पार्लियामेन्ट्री कमिटीमा दफावार छलफलका लागि विद्यालय शिक्षा विधेयक पुगिसकेको छ। अब केही समयभित्रैमै विद्यालय शिक्षा ऐन आउँदैछ। यसको पूर्व सन्ध्यामा हामीले कार्यविधि बनाइरहनुको कुनै अर्थ राख्दैन। केन्द्रीय कानुनसँग बाझेको हकमा हाम्रा सबै प्रयासहरू गैर कानुनी जान्छन् र हामीले गैर कानुनी हुने गरी काम गरेको कामका विरुद्धमा स्थानीय अदालतहरूमा मुद्दा पर्ने बित्तिकै अथवा उच्च अदालतमा मुद्दा पर्ने बित्तिकै, सर्वोच्च अदालतमा मुद्दा पर्ने बित्तिकै स्टे अर्डर आउँछ अथवा तिनी खारेज हुन्छन्। त्यसैले यस्ता कामहरूमा हामी आफूलाई नै उद्धत नबनाऊ भनेको निवेदन गर्न चाहन्छु। र आजको यस वार्षिक उत्सव कार्यक्रमका माध्यमबाट सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई अत्यन्त अनुशासित ढङ्गबाट कार्यक्रमलाई सुशोभित बनाइदिन निवेदन गर्न चाहन्छु। समग्र आगन्तुक महानुभावहरूलाई हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु। सबैलाई शुभकामना दिन चाहन्छु र मेरो भनाइ पट्यार नमानिकन अहिलेसम्म सुनिदिनु भएकोमा सबैप्रति आभार प्रकट गर्दै फेरि पनि स्वागत गर्दै मेरा भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।